2081 साल असोज २३ गते प्रिन्ट भएर आएका स्मार्ट लाइसेन्सको नामावली हेर्नुहोस्। कृपया राम थापा युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला। साथै राम थापा फेसबुक पेजलाई पनि फलो गरिदिनुहोला। साथै भिडियोलाई लाइक, सेयर, कमेन्ट पनि गर्नुहोला। हजुरहरूले यो भिडियो कुन ठाउँ, कुन देश, कुन जिल्लाबाट हेर्दै हुनुहुन्छ कृपया कमेन्ट बक्समा लेखिदिनुहोला र मैले ल्याएका हरेक दिनका नयाँ नयाँ अपडेटले हजुरहरूले आफ्नो नाम, लाइसेन्स नम्बर भेट्नुभयो कि भएन त्यो पनि कमेन्ट बक्समा लेखिदिनुहोला। अब म केही नाम पढेर सुनाउँदैछु, कृपया भिडियो अन्तिमसम्म हेरिदिनुहोला र आफ्नो लाइसेन्स नम्बर नाम देखेमा कृपया भिडियोलाई रोकेर अर्थात् पज गरेर कन्फर्म गर्नुहोला। मैले देखाएका स्मार्ट लाइसेन्सका नामावली नेपालभरिका हुन्, नेपाल अधिराज्यभरिका हुन्। यस कारणले गर्दा हजुरहरू जुनसुकै जिल्लाको भए पनि कृपया भिडियो हेर्नुहोला, किनकि हजुरहरूको नाम यस लिस्टमा हुन सक्दछ। यदि हजुरहरूले भिडियो अन्तिमसम्म हेर्नु भएन वा भिडियोलाई काटेर हेर्नुभयो भनेदेखि पनि हजुरको नाम जान सक्दछ। यस कारणले गर्दा भिडियो अन्तिमसम्म हेर्नुहोला र भिडियोको क्वालिटी हाई बनाएर हेर्नुहोला, ताकि हजुरहरूलाई आफ्नो नाम र लाइसेन्स नम्बर देख्नको लागि सहज हुनेछ। आउनुहोस् म केही नाम पढेर सुनाउँछु। आदित्य लामा, आदित्य थापा, अजय महतो, एक्लेस चाई, अलोक खड्का, अमरसिंह, अमिर लोप्चन, अनिल बस्नेत, अनिम्स घिमिरे, अञ्जली भण्डारी, अनुप दाहाल, अप्रिल नेपाली, आशिष गुरुङ, अशोक कुमार, अस्मिता योन्जन, आयुष राई, बालकुमार बसन्त थापा, भगीरथ बेलबासी, भास्कर अवस्था, भीमप्रसाद सुवेदी, भीमसेन कुँवर, भोटे तामाङ, पुपराज प्रधान, भुवन केसी, विकास दुलाल, विकास श्रेष्ठ। कृपया भिडियो सम्बन्धी केही सल्लाह सुझाव भएदेखि कृपया कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ, साथै मलाई म्यासेज गर्न सक्नुहुन्छ। विशाल पौडेल, विष्णुबहादुर लोप्चन, विष्णुबहादुर नेउपाने, विष्णुबहादुर विश्वास, चन्द्रकुमार, धनबहादुर राई। यदि हजुरहरूलाई आफ्नो लाइसेन्स नम्बर प्रिन्ट भयो कि भएन भनेर चेक गर्न आउँदैन भनेदेखि कृपया मलाई म्यासेज गर्नुहोला अथवा कमेन्ट गर्नुहोला। हजुरको लाइसेन्स आयो कि आएन भनेर हेर्न र खोज्नको लागि म हजुरहरूलाई सहयोग गर्नेछु। यदि हजुरहरूलाई लाइसेन्स सम्बन्धी कुनै पनि ज्ञान छैन र यदि लाइसेन्स प्रिन्ट भयो कि भएन भनेर हेर्ने माध्यम पनि थाहा छैन भनेदेखि कृपया मलाई म्यासेज गर्नुहोला। म हजुरहरूको म्यासेज हेरेर हजुरहरूलाई सहयोग गर्नेछु। कृपया हजुरहरूले कमेन्ट बक्समा अथवा मेसेज बक्समा आफ्नो लाइसेन्स नम्बर लेखेर पठाउनुहोला। म हजुरहरूको लाइसेन्स नम्बरलाई हेरेर आयो कि आएन भनेर म हजुरहरूको रिप्लाई दिनेछु। मनिता बस्नेत, मनोज अधिकारी, मनोज जीसी, मनु प्रसाद, मातृका प्रसाद पौडेल, मिलन दाहाल, नवीन सन्जु, नसाफी श्रेष्ठ, नेत्र किरण राई, निशान तामाङ, ओमकुमार औचन, पाठमा पर्स्याङ लामा, प्रवीण भण्डारी, प्रमोद तिमिल्सिना, प्रेम गुरुङ, प्रेम श्रेष्ठ, प्रेम सागर चौहान, प्रियङ्का वैद्य, रबिन श्रेष्ठ, राजकुमार, राजन लम्साल, राजेश शाही, राजु लामा, राजु पाठक, रामबहादुर राई, रामकुमार खड्का, रमेश कुमार, रिमबहादुर, रिना मल्ल, रितेश अधिकारी, रोहित बुढाथोकी, रोमियो, रोशन कुमार, रोशनी पौडेल, रोशनी तमाङ, रुबिना सुनार, रुकमान केदम, सबिन सुनार, सबिन प्रसाद, सागर कार्की, सागर फिवल, साजन कार्की। साथीहरू, मैले हरेक दिन लिएर आउने नयाँ पुराना लाइसेन्स सम्बन्धीका नामहरू लिएर आउने गर्दछु। हजुरहरूलाई मैले यसरी ल्याएका भिडियो अर्थात् स्मार्ट लाइसेन्सको नामावलीबाट हजुरहरूलाई आफ्नो लाइसेन्स नम्बर पाउन हेर्न सहज भएको छ कि छैन, कृपया कमेन्ट बक्समा त्यो पनि लेखिदिनु होला। हजुरहरूको लाइक, सेयर, कमेन्टले गर्दा नै मलाई आगामी दिनहरूमा पनि यस्तै यस्तै भिडियो बनाउनको लागि हौसला मिल्नेछ। यस कारणले गर्दाखेरि साथीहरू, भिडियोलाई लाइक, सेयर, कमेन्ट गर्नुहोला। राम थापा युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। धन्यवाद।